म चाहिँ मेरो कौसी बारीमा आइसकेँ है। यी खोर्सानी बहादुर त यो खोर्सानी चाहिँ अस्ति असिनाले घाउ बनाइदिएको थियो नि त। घाउ हुनेहरू त प्राय ठुलो ठुलो घाउ हुनेहरू त प्राय सबै टिपे होइन। अनि त्यही घाउबाट चाहिँ यो किराले खायो क्या हो, यो किराले हो। यो सेतो भएको असिनाले कुटेको हो। धेरै त मैले टिपेँ, अलिक ठुलो ठुलो चोट भएकोहरू चाहिँ यो उनीहरू चाहिँ अलिक मसिनै थियो नि त, अनि छोडिराखेको त यस्तो भएछ। यो मेरो खोर्सानी त यो चिसोले पो कालो कालो हुँदो रहेछ है। म त नेपालमा त गाउँतिर देख्थेँ कि कालो कालो भएको हुन्थ्यो, अब चिसोले कालो भएको रहेछ भन्ने चाहिँ अहिले बुझ्दैछु ल म चाहिँ। यस्तै भित्र थन्काइदिनु पर्यो यो। अब त चिसोले रातो पनि हुँदैन त, यो त अस्तिदेखि यस्तै छ भने टिपिदिन्छु ल। यो चिसोले होला अब गर्मीमा त धेर पाकेर रातो भएर पनि कालो कालो हुँदो रहेछ नि त है। यो त त्यस्तो अलिक रातो होस् भनेर राखिराखेको, चिसोले होला रातो नै हुँदैन भने यस्तो पो भइरहेको छ। बिचरा यो खोर्सानीले मलाई यसपालि कम्ता गुण दिएको छ। ओ my goodness, म एक्लै छु के, सकि नसकी अब हुलाउनु पर्यो नि। खै काटेर हुलाउँदा सजिलो हुन्थ्यो है, यति यति काटेर। तर यिनीहरू छ के, यिनीहरू त म भित्र राखेर कर्याप्प टिप्दै टोक्छु नि, किनभने मैले चाहिँ अस्ति पनि हुलाउँथेँ होला होइन, सघाउने मान्छेहरू भएको बेलै। किन नहुलाएको भने चाहिँ आज अनि भोलि पर्सि अलिक 15 डिग्रीसम्म छ के तातो, अनि त्यसपछि चाहिँ हुलाउनु पर्यो भनेर मैले चाहिँ छोडेको थिएँ। तर हिजो अस्ति एकदम चिसो थियो, अनि चिसो त चिसै छ। अनि अघि मेरो सासुआमाले फुलहरू हुलाउनु के के भन्नुभयो के, अनि उहाँ चाहिँ माउलो जानुभएको छ, उहाँको आमाकोमा जानुभयो। अनि के रे के भन्छ, अनि खोर्सानी हुलाउँछु, खोर्सानी पनि भन्दा पो हुलाएको छैन, आइस भएन भन्दै हुनुहुन्थ्यो कि। अनि म डर लाग्यो क्या, म त आजभन्दा भोलि अलिक तातो छ नि त, अनि ए यो तातो महिना तातो दिन सिद्धिएपछि हुलाउनु पर्यो भनेको त हातहरू ठिराउने छ। अनि अहिले त जाडो महिना हो नि त, अब जाडो महिना लागेको हो नि त, अनि जतिकै तातो मौसम विभागले जति तातो देखाए पनि चिसै हुन्छ क्या। त्यो सोचेर चाहिँ म चाहिँ ल सकि नसकी भए पनि अङ्गलाउँदै लडाउँदै हुलाउनु पर्यो भित्र भनेर म चाहिँ आएको छु है। ल भर्याङमा राख्छु। धेरै चिसो भयो भने अलिक पछि यो अब चिसो त आउनै बाँकी छ नि त, यिनीहरू अलिक ठुलो हुन्छन्, खाइसक्छु अनि चाहिँ काटेर ठुलो प्लास्टिकले ढाकिदिनु पर्यो सोच्दैछु। ल यति पो भयो त छ नि। आम्मा मेरो खोर्सानी यसपालि यो खोर्सानीले कति गुण दिएको छ साँच्चै भने। दिन चाहिँ आज चाहिँ यस्तो छ यी डम्म परिरहेको, पातहरू सबै पहेँलपुर पहेँलपुर पहेँलो। ल हाम्रो घर छेउको रोड हो यो चाहिँ।
यो पातहरू अलि हावा आएको भए सबै झरिसक्थ्यो, हावा छैन नि त, त्यही भएर आफ्नो तालले झर्दैछन्। चिसो छ बिचरा मेरो खोर्सानी, मेरो खोर्सानी बिचरा कक्रिँदै बसिराखेको छ। पोहोरको साल पनि लालाक लुलुक परिगएको हुलेको थिएँ, मरोस् भनेर छोडिदिएको थिएँ, त्यही पनि हुलिराख्छु भनेर सकि नसकी हुलेको थिएँ, फेरि पनि हुलिराख्नु पर्यो। हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ है मेरो च्यानलमा हजुरहरूलाई। म चाहिँ कौसीतिर छु। चिसो चिसो छ मौसम, हिजोभन्दा आज अलिक तातो छ, अस्तिको दिनभन्दा हिजो अलिक तातो, हिजोभन्दा आज अलिक तातो, आजभन्दा भोलि अलिक तातो, भोलिभन्दा पर्सि अलिक तातो छ, त्यसपछि चाहिँ पुरा डाउन छ। त्यही भएर म चाहिँ खोर्सानी चाहिँ आजै हुलिराख्नु पर्यो फुर्ती देखाएर है। ल म बिस्तारै खोर्सानीहरू चाहिँ यस्तो छन्, यो पानी पनि आइस हुन्छन् होला, फालिदिनु पर्यो, भित्र हुल्नु पर्यो। ल म भित्र हुल्छु ल, खै भित्र हुलेको त अब सकि नसकी बिजोग हुँदै हुलाउँछु नि, तर भिडियो बनाइदिने मान्छे छैनन्। म चाहिँ भित्र हुलाइसक्छु अनि देखाउँछु ल। मैले चाहिँ यहाँ ल्याइपुऱ्याएको छु है, यो फलेक तल ओछ्याएर त्यहाँबाट धकेल्दै धकेल्दै आया मेरो खोर्सानी यहाँ ल्याइपुऱ्याएको छु। ल अझै म भित्र ल्याएर यहाँबाट यहाँ राख्नु भनेको, यो कुनामा राखिदिनु पऱ्यो भनेको। यहाँतिरको भर्याङ चाहिँ सफा हुँदैन है, किनभने यो सरकारी घरहरू घरभित्र मात्रै सफा गर्दो रहेछन्, भर्याङहरू त आफ्नो आफ्नो गरे गर्छन्, नत्र गर्दैनन् पनि। महिनामा एकपल्ट जति सफा गर्ने मान्छे आउँछ त्यति नै। ल फेरि म भित्र हुलाउँछु है त यसलाई। बाहिरबाट मैले यस्तो गरेर ल्याएँ कि भित्र यो फलेकै एउटा आइडिया लगाएँ, यसरी राख्ने, यता पछाडिबाट पनि बाहिरबाट भित्र हुलाउने बेला पनि यही माथि चढाएँ। अनि यसलाई बिस्तारै यस्तो पार्दै तल सार्दै यसरी ल्याएर यहाँ राखेँ है। ए खोर्सानी त यसरी राखेँ खोर्सानीलाई। पोहोरको साल पनि यहीँ राखेको थियो, कहाँ कहाँ भाँचियो पनि के हो। यसलाई चाहिँ अलिक पाकेपछि चाहिँ म काटिदिन्छु। यस्तो फलिराखेको छ है। अनि त यो चिसोले कालो भएको रहेछ, यिनीहरूलाई खाइसक्छु खाइसक्छु भन्दा पनि कहिले खाइसक्नु खै, राम्रोसँग क्लियर ठिक नै भएको छैन। यहाँ यो हो अस्ति हावाले भाँचिदिएको छ, यो यहाँतिर काटिदिन्छु म यसको चाहिँ के के गर्ने, यस्तो त छ नि, यहाँ काट्नु पर्यो, छोटो छोटो काट्नु पर्यो। अब दुई साल भइहाल्यो, एक साल बिरुवामा फल्यो है, अनि यसपालि फलेको, अर्को साल हेरौँ कस्तो हुन्छ। त्यो किरा पनि त्यो यहीँ थियो, कहाँ हो? ल है त खोर्सानीलाई चाहिँ म चाहिँ यसरी राखेँ है। म अब हाम्रो कुर्चीहरू यहाँ राखेको छु म यसरी। म अब उता मिलाउँछु अर्को। मैले चाहिँ यहाँ यो माछाको भाँडो पनि यहाँ भित्र ल्याएँ, यहीँ राखिराख्नु पर्यो। यो त्यही खोर्सानीको यहाँ होस्, पछि बाहिर निकाल्दा राख्नुपर्छ। पानीहरू पनि फालिदिएँ, यो झरी पानीहरू है। अब म आउँदिनँ कौसीमाथि, थन्काएको यति हो अब है। अब चिसो हुन्छ, हिउँ पर्छ। जुन यो भाँडाहरू छ नि, यो भाँडाहरूको पानी पनि सबै घोप्टाए।
पानी नचाहिने भइहाल्यो गर्मी महिनामा जस्तो, अनि त पानी त्यत्तिकै थियो क्या, यहाँबाट फालिदियो पानी पनि तल तल पुग्यो। ए ऊ तल तल मेरो पानीहरू त तल निस्केछ। मैले चाहिँ थन्काइसकेँ अब चाहिँ है। मेरो खोर्सानी यस्तै होस्। अब मेरो खोर्सानी रोप्ने बारी है यो, यति नै। अब म मुनिको त्यो एलोभेराहरू भित्र हुलाउँछु। दिन एकदम डुम्म छ आज, यस्तो भइरहेछ है, पुरा डुम्म छ। ल त मेरो खोर्सानी पनि भित्र हुलाएँ। अब चाहिँ म कौसीमा चढ्दिनँ, पछि हिउँ परेको बेलामा चढ्छु कि। मेरो खोर्सानी यिनीहरू हेर्नु, नत्र भए चढ्दिनँ। अब यति हो, छोपछाप गरिराख्यो है, यसरी छोपछाप गरिराखेको छु यति नै। अब पछि गर्मी महिना लाग्छ अनि आएर खोर्सानी पलायो भने रोप्नु पर्यो, नत्र भए खै के रोप्ने होला। ल त म गएँ ल मुनि। मैले त भिडियो बनाउँछु भनेको त बिर्सिहालेछु कि। यता सानो भाँडामा रोपेको थिएँ है, जरा नै माथि निस्केछ बिचरा। काटिदिएको म त यसलाई पुरै काटिदिएको कि मारिदिनु हो यसलाई पनि, माथि लगेर राखिदियो भने त मर्छ त्यत्तिकै। यस्तो बिजोग पाराले के राखिहाल्नु है, जरै माथि निस्किसकेछ क्या। यति राखिराख्छु, सबै काटिदिएको यहाँबाट यताबाट। अब झ्याल, यो झ्यालहरू पनि, यो चाहिँ भर्याङको झ्याल हो नि त, सबै फाल्नुपर्छ। यहीँबाट म चाहिँ तल फालिदिन्छु है त। तलतिर देख्यो भने कुन चाहिँले फाल्यो भन्छ होला फेरि। अट्टाइ न अट्टाइ भएर बसिरहेको रहेछ। ल यस्तो पारिदिएँ। यो चाहिँ जस्मिन हो, जस्मिन पनि काटेर यही उतो फालिदिएको। म चाहिँ के मेरो हजुरहरू खोर्सानी थन्काएर योमा आएको। कहाँ के गर्दैछ के, कता हो घुवा आवाज आउँछ है, के गर्दैछ कहाँ जान्दिनँ म, थाहै पाउँदिनँ कता के के हुँदैछ भन्ने। यहीँको मान्छेहरूलाई त थाहा हुँदैन, मलाई त झन् कहाँ थाहा हुन्छ। अब म चाहिँ यो कस्तो पलाएछ के छे, माया लाग्छ यो फुल के। यो मैले चाहिँ यो है सानो यो बजुकोबाट लिएर आएको थिएँ, बजुकोमा राम्रो देखेर। अनि मेरो केटीले चाहिँ भन्दै थियो यहाँबाट तल झार्छु, यहीँबाट तल फाल्दैछु क्या। अनि यो त धेरै झाँगिन्छन् नलैजा भन्दै थियो क्या। अनि हो रहेछ भने झाँगिएर झाँगिएर अस्ति पनि भाँचेर तल फालेको थिएँ। अनि फाल्नु माया लागेर यहाँ यसरी लडाइदिएको थिएँ, यहीँ नै पलाइराखेँ क्या। ल यहीँबाट फाल्दैछु, कराउनु आयो भने बाहिर छन् भने मात्रै थाहा पाउँछन् र कराउनु आउँछन्, नत्र थाहै पाउँदैन। यहाँ पनि हेर्ने, यो त यस्तो हुँदो रहेछ कि, ल यस्तो झाँगिँदो रहेछ कि, पातबाटै झाँगिँदो रहेछ। यहाँ चाहिँ एउटा दबाई रोपेको थियो नसिहारेर। ल यो माटो त, यो माटोलाई त कहाँ फाल्छु, यहीँ यस्तै होस्, यसलाई चाहिँ भित्र नहुलाउने, हिउँले त्यतिकै मर्छ होला, त्यसलाई चाहिँ हुलाउनु पर्छ। यिनीहरू खोइ हुलाउनु कि नहुलाउनु, कक्रक्क परिराखेको छ, यसलाई पनि नौलाउनु पर्यो, तल राखिदिनु पर्यो। यो पनि धेरै चाहिँदैन के, यो सुरुको यो हो, बच्चा पलाएर पलाएर। ल म चाहिँ दुई हातले गर्नुपर्ने भयो है हजुरहरू।